माथि लैगइकन माथि
हानिदिउँ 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 मास साले।
यो टोपी मेरो मासु होइन अन्त तैँले खाएनस् फेरि।
कहाँ खाने यार इडियट।
चाखा दाम बस अन्त गाई टोड्कै टोड्कै पार्दिउँ।
बबालतिर लागि स्पेसल हो। आँगर न, खतरा चिज हो कि, खतरा चिज हो कि होइन?
आँसु आँसु भनेपछि केही न केही। हेलो अनि नमस्ते, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। आज चाहिँ पुसको 15 गते, पुसे 15। आज चाहिँ पिकनिक खाने दिन के ट्याक्क हामी चाहिँ जङ्गलतिर आएको गाइज, पिकनिक खाना भनेर भन्नुहुन्थ्यो, तर जङ्गलतिर आएको। ल गाइज, काठे पुल यो मिठो सुसन्देश या ल गाइज, ल आम्मामा मजा आइरहेछ है गाइज, खुस। अनि आज चाहिँ पुसको 15 गते हामी चाहिँ यस्तो जङ्गलतिर यस्तो जङ्गल हन्टिङ गर्न आएको। आज चाहिँ यस्तो रमाइलो गरौँ भनेर यस्तो जङ्गलतिर आएको। यहाँ चाहिँ हामी तिनजना मात्रै छौँ। अनि ट्याक्क खोलाको साथमा हाम्रो पुरानै अड्डामा भाले टोपी, अनि यता एउटा यहाँ छ आगो फुकिरह, यता चाहिँ अब देखाउन त अब तपाईँले थाहा पाइसक्नुभयो होला हामीले के गर्दैछौँ भनेर चाहिँ होइन। यहाँ चाहिँ आगो फुकेर ट्याक्कै यहाँ चाहिँ यत्रो पोको मासु लिएर आएको कि आज। कहाँ लिएर आएछ? चोरेर लिएर आएको,
घरबाट चोरेर ल्याएको,
घरबाट चोरेर लिएर आएको रे गाइज होइन। तर आधी किलो जति हो गाइज, आधी किलो।
एक छाक चोरेर ल्याएको त्यो रात।
एक छाक हुन्न यार, यो त मैले एक्लै खाइदिन्छु यार। यति पनि यति लिएर आएको। आगो बोलेन नि त, चिसो दाउरा। अनि मैले भनेन कागज खोजेर लिएर हिँड, बोल्दैन नत्र भनेर मैले भनेकै हुन्छु क्या, चाहिँ पत्ताउँदै पत्ताउँदैन केटाहरूले। अब आगो नबोल्ने चिसो छ कि जङ्गलमा, अब सट्ट हावा चलिरहेको कि फेरि आनन्दको चिसो हावा।
ठाउँमा हाम्रो गन्तव्यमा आज चाहिँ
हाम्रो नयाँ ठाउँ भनेर भन्नु त हाम्रो पुरानै ठाउँ, हाम्रो नेचुरल। आज चाहिँ पुसको 15 गते पिकनिक खाने बेला हामीले यहीँ पिकनिक खाने यस्तै तरिकाले बवाल तरिकाले खानुपर्छ होइन, रमाइलो छ।
बबाल नेचुरल ठाउँ
त्यही हो कुरो गाइज।
लागि चाहिँ
मलाई चाहिँ सरप्राइज दिनु लाग्यो अरे केटाले, खतरा खालि सरप्राइज भन्ने कि ल हो ल
अब खत्रै हो। त्यसको लागि तैँले आँखा बन्द गर्नुपर्ने हुन्छ।
म एउटा कागजै खोजेर
आँखा बन्द गर अलि यस्तो। हेर्ने काम चाहिँ गर्न पाइन्न है, यहीँ गर्नु पाए परेन।
हेरे हिँड ल
खाने चिज हो फेरि, गर्नुपर्छ
उजा मासाले पर्दैन जा फेरि खैरी
है। होइन त्यस्तो होइन, खाने चाहिँ चिज हो, हो के साँच्चै। आँखा बन्द गर अलि यस्तो पिल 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 गर, हेरिहाल्छ तैँले।
हेरे हेन के यार हे।
आँखा बन्द गर ल, बबाल चिज हो, खतरा हो। यस्तो होस् है,
केही न केही
यस्तै बस है, हेर्न पाइन्न है, हेर्न पाइन्न, हेर्न त अह हुँदै, हेर्ने काम त अह।
हेरे हेन
खाने चिज हो बब्बाल खालको होइन, खतरा चिज हो के, खाने चिज हो यार।
उजा मासाले त मलाई केही न केही खुवाउनु लाग्यो यार।
होइन बबालतिर लागि स्पेसल हो। आगर न, खतरा चिज हो के, खतरा चिज हो कि होइन?
आँसु आँसु भनेपछि केही न केही
बोसो हो कि मासुको कस्तो रहेछ।
भयो यार, काँचो भयो पक्कै।
आ गर्न, आ गर यार, आ गर के यार, हेर्छ
हेर त
हेरिहाल्यो मेरो।
म त आँ गर्नु लाग्थेँ म त अझै छ्या।
हो गर्नु लाग्दैछ धन्नै धन्नै यार।
अझ किरो छ्या। अझ अन्त गाइस किरो ल्याएर राखेको
धन्नै
ठिक छ ठिक छ। यसले हेपो के मलाई गाइस, धन्नै खान लाग्यो मलाई।
ए होइन नि त होला कच्चा हल्के
त्यति त अलि आगै बोल्दैन के हो रे यो छ्याक जाडो भयो यहाँ। चोर्न पसेसी मुस्ताङमा चोर्न पसेसी त्यस्तै त हुन्छ के अरे। त्यही भएर जानी नगर भनेको। जेल गाइस जेल पसेछ यो त।
विश्वास लागेन तँलाई? त्यो त फोटो देखाएर विश्वास लागेन तँलाई?
अँ लाग्यो क्या मलाई लाग्यो, त्यही भएर त मैले जेल पसेको, त्यही भएर चोर्न नपसे भए हुन्थ्यो भन्ने हो मैले। आफ्नो गाउँ जस्तो कहाँ हुन्छ र अर्का गाउँ
त्यही यो चाहिँ जेलमै बस्यो हुन्थ्यो भन्ने भयो यसलाई भित्रभित्र यसलाई
भएन त्यस्तो मलाई।
कस्तो डेन्जर थियो यार त्यहाँको पुलिस यार।
हो हुन्छ नि, त्यही भएर चोर्न पसेपछि त्यस्तै त क्या।
के गर्नु त अब गाह्रो पऱ्यो यार। ओए म जेल बसेर आएको के 3 दिनसम्म।
हो नभनेस् है गाउँमा
कसरी नभए चाहिँ
जेलमा बसेको रे गाइज। यो फोटो देखाइदिन्छु अहिले मैले गाइज, म्यासेन्जरमा पठाइदिएको मलाई।
आगो चाहिँ बोलेन कि रिस उठ्यो यार मलाई।
फुल खुसी हुँदो रहेछ मासल। झन् जेल बस्छ साथी, जेलमा बस्छ खतरा रियाक्सन दिएला भनेर प्र्याङ्क गरेको त मासले रियाक्सनै देखाउने यार।
असल त्यस्तो होइन नि त, त्यस्तो होइन नि त, मैले थाहा थियो क्या, थाहा थियो मलाई यस्तै यस्तै भन्ने।
प्र्याङ्क गरेको त यार थाहा थियो। फोटो हेर्न फेरि सेम हो त।
सेम त माथिको थानाको नाम देखेपछि थाहा पाइहाल्यो नि त।
खानाको नाम हेर त काठमाडौँ भन्ने हो त अनि
त्यो थाटावा के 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 लेखियो त्यो, त्यही भएर मैले त्यस्तो त्यस्तो हेर्ने
काठमाडौँ भन्ने थियो नि त। यस्तो मान्छे झन् खतरा रियाक्सन दिन्छ कि भनेर एआईबाट बनाएको फोटो त्यो।
थाहा क्या मलाई, त्यही भएर त मैले त्यहाँ रियाक्सन दिएन के अरे।
तर डिट्टु थियो नि होइन, डिट्टु थियो नि होइन, कपडा सपडा सेम।
कपडा त ठिकै
खतरा रियाक्सन दिन्छ कि भनेको त यार थाहा पाएछ यार।
प्र्याङ्क भनेपछि मैले थाहा पाइहालेँ नि त। जेलमा अब त्यस्तो
अहिले उहिलेसम्म आगो बाल्न सकिएन तैँले के हो र हगेर चाक पुस्दैनस् र?
बोलिरहेको
ए पुस्दो रहेछ यार। बाल बाल छिटो बाल
छिटो छिटो बाला है, छिटो बाला, जाडो भयो यहाँ।
गरेको त फेरि
आज फेरि ज्याकेटै लाएर आइन म, जाडो भयो यार गाइस,
जाडो भयो बवाल खालको एक्साइटेड छैनस्?
जाडो। एक्साइटेड त एक्साइटेड नै हो कि, तर जाडो छ गाइस। पुसे 15 को दिन यस्तो जङ्गलमा
यहीँ क्याम्प फायर आउने र आज बेलुकी यहीँ बस्ने गरेर दामी खाने ठाउँ होइन बब्बाल खालको
लका आउने बा, म त रेडी हो।
Camp fire.
I am ready guys, always ready. आगो बोले यहाँ खै के हो, आगो बोले कि नै? ए भित्रभित्र बोले रहेछ,
एक घन्टा लाग्छ केटाले।
बोल्या बोल्या
बोले रहेछ है गाइस, बोले रहेछ।
पुरै संसार
हगेर चाक चाहिँ पुस्ने रहेछ है गाइस। मासु लिएर आयो भने त दुईटा लहरा रहेछ नि, आधी किलो
तर मोटा मोटा खाने होइन,
कति मोटो खानु हो, दुईटा मात्रै ए
तर कसरी पोल्ने हो यसलाई यार।
आधी किलो गाइस। ल अन्त दुईटा मासु आधी किलो भएछ नि, यत्रो मोटा झुन्डाएर लहरा बनाएछ नि, थैत
छुरा हाल्ने हो, छुरा हाल्ने
यति ठुला आमामा।
डक्क आगो गुनगुन्दी बोलो।
एउटा त सापो राख न।
यत्राले हुन्छ। बल्ल आगो बोलो गाइस जाडोमा। ल गाइस दुईटा लहरा आधी किलो बराबर छ।
है के गर्छ, राम्रोसँग पोल्नु पर्छ है त, धेरै मोटा खाने यार।
यता एक घन्टासम्म पोल्नुपर्छ।
ल ल ल बवाल खालको बसो बसो परेछ ओ बवाल खालको पुसे 15।
ह्याप्पी पुसे 15। धुवा पो यतै आएर गाइस,
आगो नै बोलेन क्या मजासँग।
अहिले बसो झरन बोल्छ कि। ल गाइस मासु गाइस रेडी हुन लाग्छ है मासु।
धन्नै केटाले किरो खाएन हो कि यार। गर्छ कि भनेको त गरेन क्या।
थाहा थियो कि केही न केही यस्तो यस्तो गडबड गडबड गर्छ भन्ने चाहिँ लागिरहेको थियो क्या, त्यही भएर मैले त्यही भएर आ गरेको थिइनँ क्या मैले, थाहा थियो मलाई यस्तो यस्तै गर्छ भन्ने चाहिँ।
धन्नै धन्नै किरो खाएन केटोले। गर्न त लाग्थ्यो, आ त गर्न गर्न लाग्थ्यो नि त।
गर्न गर्न लाग्थेँ त फेरि हेरिहालेँ मैले, यो हाँसिसकेपछि फेरि हेरिहालेँ क्या मैले, हाँसो अनि यो केही न केही गडबड छ गडबड छ भनेर हान्नु हाँसेको भए म आ पनि गर्थेँ ढुक्क गाइज होइन।
चाल सके धन्नै धन्नै हो। गऱ्यो भने केटाले खाने आज त किरो खाने।
यो हाँसो अनि फेरि केही न केही गडबड गरिरह भनेर चाहिँ म आँखा खोलेको कि, त्यही भएर। ओ बबाल तरिकाले मासु पाक्दैछ गाइज,
फर्के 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 दामी तरिकाले बस हाँसु नि हाँस
केही बसाएन यार। अन्नै
बसा होइन।
मेरा नाक बुझेछ कि के हो।
अलि यसलाई फर्काउन त्यस्तो राख्न, रुक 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 त्यहाँ राख्न तल फर्काउन यसलाई
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अन्त
बल्ल यो अन्त तरिका आगो बल्दैछ गुनुनुनु गाइज। यहाँ त ढ्याक्क नाइट बस्ने जस्तो छ कि गाइज, ट्याक्क जङ्गलमा होइन, वरिपरि छ। यहाँदेखि बाघको सम्भावना धेरै हुन्छ रातिमा, तर एक दिन हामीले यहाँ नाइट बस्नुपर्छ कि एक दिन जसरी भए नि। मासु डढालेर यतापट्टि डढे,
डढालिस र
एकातिर डढे एकातिर पाकेन गाइज।
तर डढो कि पाको के हो म त अर्थै पाइनँ यार। पनि सुँघे जस्तो सुँघे जस्तो हो, पाकेन कि मोटो हो, अझ पकाउनु पर्छ।
अलि यता पाकेको छैन कि यतापट्टि पाकेको छैन।
साँचो के हो त नि यस्तो यार, राम्रोसँग गरौँ न।
के हो र गाइज?
ओए खसो ओए
कसो ओहो
साइको रहेछ यार यो मान्छे।
बौला रहेछ नि यार केटाहरू त यार।
पकाउनु पर्छ यार अझ यार, पाकेकै होइन यार, यत्रो मोटो मोटो हो त मासु।
अघि पाकेको छैन सक्छ है गाइज।
पाकेन मिठो
टेस्टी खा।
हो।
के हो र मासु एक एक लिएर जाने साला। क्या र मासु लेके यार, लेक आबी आबी नभाग्नु।
कहाँ जाने सर?
मासु निकालिराखेस् त तँलाई ल्याएर आउँछ अहिले।
भाइ मासु मासु भाइ
खाइलेन लेन लेन आबी लेन हेर्न तल बचाएर हेर्नु मलाई लेन मासु मासु लिएन फस्ने नि मोट तस्के त कहाँसँग जानु त।
मासु लिन, मासु होइन। ओए रुख म्यासले लेन कस्तो। ओहो ए बिच्चा वारी टाङ पारी टाङ गाई खसे खसे। ओए म्या यहाँ भथङ्ग खसेर गइएला यार। मासु लेन, मासु लेन, छ छ हात लेन लेन। बिच्चा यता नउति हात यता नउति भयो गाइस। यो त्यो पनि यता नउति भयो। हेर त केटो पऱ्यो। ल गाइस अड्के मजा मासले मासु खाइ, मासु खाइरह
कस्तो रहेछ यार भाइ यो मासु त यार।
यस्तो
साह्रो
खोज्छ
कुछ साह्रो खरा मासलाई
खै पकाउनु पकाएको राम्रो।
तोर खा
मा त्यस्तो भिरा लगाएर मासु धन्नै लोटेन।
भिडा गर्थ्यो तिम्रो कसो उठा।
त्यो आफूबाट
मेरो मासु हो।
मासु
ओहो टोपी, मेरो टोपी अझ खाँदैछ अझ।
पिटा पिटा म्या यसलाई त यसको टक्लो टाउकोमा म्या यसैले हो क्या खाएको।
हानी यहाँ तैँले खाएनस् फेरि। अझ भोट यसरी खान्छ मासु, धेरै मासु पनि खाएको। कस्तो साइको त्यत्रो मासु खाएर अझ
यसले जहिले यति न्यु खोज्छ कि मस्त किन। ओहो
त्यो र धेरै मासु कसले खान्छ भनेको, धेरै मासु कसले खाएको, धेरै मासु कसले खाएको
तैँले खाएको मासुले यसैले हो क्या माथि माथि लै लै माथि लै लै खाने
खाएको धेरै मासु, धेरै मासु कसले खाएको?
माथि लै लै खाने माथि।
साइको
हानिदिउँ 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 मास साले
कस्तो यो टोपी ओभर टोपी गएको
साले खुब जहिले तैँले
टोपी नत
के खायो के?
माथि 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 गएर माथि माथि गएर खाने त होइनस्।
साइको
माथि माथि गएर खाने त होइनस्। साले साले हानिदिउँ हानिदिउँ आया फुटे फुटे सरे
तैँले खाँदै धेरै मासु मैले खाएको तैँले
तैँले खाएनस् मासुले।
अझ कसले भन्थ्यो अझ यसरी खाएको धेरै मासु होइन अन्त तैँले खाएनस् फेरि।
कहानी यार होइन कि काटे होइन त मैले मासु यार।
उति धेरै मासु खाएको त एक्लै एक्लै, अझ उहाँ माथि जाँदा पनि छोडेन अझ साइको।
साले आफूले खाएर त
अझ हान्नु ओइ ओइ अच्च कोही उठ्ला साइको अझ
हान्छ यार, धेरै मासु खाएर आफूले।
कोही उठ लैजा त्यो सिस्राले पोलो यहाँ कस्तरी थाहा छ म तल मैले उठेका
स्याल हौलास यहाँ हौलास पिट्छ है गाइस यार। मासले
समस्या
चाखा डाम बस
आगो बोलेको निमा चोबल्लेको
मासले बोलेन अन्त गाई टोड्कै टोड्कै पारिदियो मा।
तेरो पऱ्यो नि त
मासलाई यसका टोड्का पार्यो
उद्लो मासाले
मासले। रुख साले टोड्को पारिदिन्छ है गाई झन् त्यही टोड्का परे
अप्ठ्यारो भयो भिर हो कि यामा।
अहिले मलाई यो त आएको बाबु।
माछाले
ताले मेरो चाकमा डर नि तेरो त।
हुन्छ माछा खोइ देखाएको त मैले देखेको थिइनँ त।
यहाँ
त्यो मैले बनाइदिनु अहिले
मैले नि लगाइदिन्छु त।
बनाइदिन्छु कि मैले त अहिले। एकदमै हो कस्तो झुक्किया लाग्यो।
हुन्छ गाइज, स्टार्ट बसी।
फेरि आइज।